राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को कार्यक्रम चाहिँ दशरथ रङ्गशालामा गर्नुपर्दो रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नेतागण, नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व, थरुवट थारुवानका विशिष्ट अभियन्ताहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट एकदम न्यानो स्वागत छ। मलाई लाग्छ यो दिन सामाजिक न्यायका कोणबाट ऐतिहासिक साबित हुनेछ। म आफै पनि चितवन सौराहा थारू गाउँ नजिकै ढोकाहा भन्ने थारू गाउँमा धेरै समय बिताएँ। मेरो हुर्काई बाल्यकालका स्मृतिहरू थारू समुदायसँग नजिक नजिक छ। अब ठ्याक्कै थारूको छोरा वा थारूको भाइ नै भन्न नसके पनि तन्काएर थारूको भतिजसम्म चाहिँ भन्न सकिन्छ होला। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले यो वैचारिक स्पष्टता ल्याउने क्रममा एउटा कुरा मैले बारम्बार भन्ने गरेको छु, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ र हाम्रो राज्यको अनुहार पनि त्यो त्यस्तै हुनुपर्छ, त्यो झल्कनुपर्छ। यो विविधतापूर्ण समाज हुनैपर्छ भन्नेमा हामी असाध्यै कटिबद्ध छौँ र थारू समुदाय पूर्वदेखि पश्चिम झन्डै झन्डै 6.2%, 18-20 लाख जनसङ्ख्या भएको थारू समुदायलाई त्यही अनुपातमा हामीले राज्यमा न्यायिक प्रतिनिधित्व दिलाउन सकेका छैनौँ। त्यो न्यायको लागि गरिएको लडाइँमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब एकाकार भएको छ, अघि कुराहरू आइसकेको छ, विद्रोह, विस्फोट इत्यादि त्यो लामो सङ्घर्षको चरणहरू पार गरेर आज नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व लगायत विशिष्ट अभियन्ताहरू अब यो टुक्रा 4 सिट 6 सिट लिएर आएर यो आन्दोलनलाई न्याय गर्न सकिँदैन। एउटा विशाल अभियानमा हामी समाहित हुनुपर्दछ र अबको त्यो विशाल अभियान, सामाजिक न्याय र समुन्नतिको त्यो विशाल अभियान राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यमबाट अघि लान सकिन्छ भन्ने कुरामा विश्वास गरेर आज साथीहरू सयौँ हजारौँ साथीहरू जोडिनु भएको छ। यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो रोजाइका लागि बधाई र शुभकामना पनि दिन चाहन्छु। हामीले रास्वपालाई राष्ट्रको ऐना, यो राष्ट्रको आँगन र यो राष्ट्रको साझा फुलबारीका रूपमा अगाडि लान चाहन्छौँ। रवि लामिछानेजीले सायद यही हलमा हो क्यारे 79 को असार 7 मा ठुलो आँट र जोखिम, मैले बारम्बार भन्ने गर्छु, आँट पनि थियो र जोखिम पनि थियो। उहाँले एउटा सजिलो बाटो अपनाउन सक्नुहुन्थ्यो। अहिलेकै खुम्चँदै गरेका दलहरूमा एउटा सानो हिस्सा खोजेर त्यहीँबाट आफ्नो राजनीति अगाडि बढाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यहाँ भविष्य देख्नु भएन। म नयाँ सिराबाट नै सुरु गर्न चाहन्छु, कुनै ब्यागेज बोकेर निर्माण गर्नको त्यो अभियानलाई आज हामीले यो उचाइमा पुर्याउन सफल भएका छौँ। उच्च संवाद समितिका तर्फबाट मेरो संयोजकत्व र शिशिर खनालको सहसंयोजकत्वमा त्यसमा सहयोग गर्नको लागि पुकार बम, गणेश कार्की लगायतका साथीहरू र रवि लामिछानेजी नखुमै हुँदा पनि हामीले उहाँसँग नियमित संवाद गरेर आज पार्टीलाई यदि यो देशै हाँक्ने महत्त्वाकांक्षा हो भने, मुलुकको राजनीतिक कोर्सलाई नै बदल्ने हो भने हामीले झ्याल ढोका बन्द गरेर त्यो महानता हासिल गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेपछि र त्यो 21 सिटमा मात्र सीमित हुँदा सङ्घीय संसदमा कसरी हामीलाई न्याकेर भित्तामै पुर्याउँदा रहेछन् भन्ने कुरा त तपाईँहरूले 4-5 महिना अगाडिसम्मको दृष्टान्त पनि देखिराख्नु भएको थियो। त्यसैले 21बाट 51 त आँखा चिम्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर र यसको निर्णायक शक्ति र 21औँ शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ र त्यो महत्वाकांक्षाका साथ नै हामीले ठुलो छाती गरेर बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी, विवेकशील साझा पार्टी, नयाँ शक्तिका धेरै अभियन्ताहरू हुँदै हुँदै आज थारुवान फरवर्डसँग आबद्ध धेरै सङ्घर्षशील विशिष्ट छवि बनाउनुभएका पात्रहरूलाई हामीले हाम्रो घरमा निम्त्याएका छौँ। र सायद रविजीले अस्ति नै विवेकशीलको प्रसङ्गमा भन्नुभएको थियो अरे, हिजोसम्म पाहुना हुनुहुन्थ्यो, आजदेखि परिवार हुनुभएको छ।